लाई यो हामी बागमती जाँदैछौँ। पानी पर्न लागेको छ मकवानपुरमा। ट्याक्कै लक्ष्यले अब चप्पल किन्दैछ। अनि के त्यो चाहिँ के भिज्ने भएर के हो? के के हो? ए, त्यो ब्यागमा राख्नलाई हो। बाटो छ, यो पानीलेबाट बच्नु पऱ्यो नि त। अनि रेनकोट किन्दैछ यहाँ। यो मनहरीको बजार पानी डेन्जर पर्छ अब।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
यो दाइ,
जर्सी हो, जर्सी।
दाइ, अङ्कित दाइ, नमस्ते, गुड मर्निङ।
यो आज खेल्नुपर्छ कि।
ओ my God, त्यसो भए यो हेलमेट यतै राखौँ। हान्ने आज हान्यो भने त पहेँलो कार्ड पाउँछ, यता हान्न पाउँदैन यसले आज कसैलाई। आज साइलेन्ट हो। आज अरूले हान्यो भने नि सहनुपर्छ। फेरि फाइनल, हँ?
फाइनल मिस भयो भने त टेन्सन हुन्छ नि।
फाइनल मिस भयो भने त होइन। ल, अल the best भन्यो। I think you forgot me. के बास्ना आएको यार, आमामामा। के स्मेल हो यो?
बसै चेन्ज भएछ नि त आज।
अँ, कस्तो स्मेल आएको क्या?
ठिक छ।
अँ, ठिक छ। सुनको लाउने हो। अहिलेसम्म नक्कली छ, सुनको लाउने।
सँग gold.
Now you have to use original, okay? Original one, original 100, 22 carat.
Okay. I'm waiting for the money.
Yeah. आया masala.
Bagmati अब चितलाङको फ्यानहरूलाई
माया छ। होइन, गीतै थियो कि एउटा, खै झिरझिरे समथिङ के के गरे। ल, यहाँ यो बागमती गोल्ड कपमा आएको छु। सेमी फाइनल खेल एकछिनमा अब हुन्छ। यहाँ मैले झापामा जो मान्छेलाई भेटेको थिएँ, झापाको डन फेरि मैले मेरो अगाडि देख्दैछु। डन दाई, नमस्कार। नमस्कार डन दाई। के छ मेरो दाई? ओइ, के बोल्दैन त, भागिहाल्यो। के छ दाई, तपाईँको नाम पनि
बसाइ राम्रै छ अब, बागमती भन्दा उताभन्दा यता राम्रो छ।
ग्राउन्ड पनि कि इन्भाइरोमेन्ट पनि?
ग्राउन्ड इन्भाइरोमेन्ट हेटौँडा त अब बवालै छ नि। बस्नलाई त हावापानी सबै एकदम ठिक छ। त्यो सँगसँगै सबभन्दा राम्रो कुरा विन भइरहेको छ।
Obviously, win matters. If win, then everything is all right, yeah?
हजुर, हो नि, विनै सबै थोक हो।
हजुर हजुर।
टिमको लागि होइन, टिम विन भएको छ, त्यही भएर सबै कुरा मिलिरहेको छ।
उता चाहिँ अब केही नपुगेको, केही नपुगेको, अब गेम हार्यो, हार्ने बित्तिकै है।
उतातिर अलिकति त्यस्तै अब गेममा के मिलेन, के मिलेन, ब्याड लक पनि हो।
ओके, चितलाङको ट्रेनिङ सेसन चलिरहेको छ, वार्मअप सेसन।
सर्लाहीसँग फाइट गर्नको लागि वैशाख 26 गते आज जित हासिल गर्ने क्लबले उक्त दिन फाइनल खेलको लागि त्यो खालको अवसर प्राप्त हुनेछ। त्यस अर्थमा आजको खेल निकै महत्त्वपूर्ण रहेको कुरा यहाँहरूलाई सहकार्यप्रति र हामीसँग गर्नुभएको ऐक्यबद्धताप्रति यहाँहरूलाई विशेष विशेष आभार अनि धन्यवाद दिन चाहन्छौँ। सुदूरपूर्वी मकवानपुर जिल्लाको बागमती गाउँपालिकाको केन्द्र झुरझुरीमा रहेको शहीद स्मृति रङ्गशालामा सञ्चालित आठौँ बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता
छ। पानी परेको कारण अहिले वार्मअप सेसन अहिले केही बेर रोकिएको छ।
त्यहाँ भिज्ला।
अझ पनि वार्मअप सेसन चलिरहेको नै छ। पदम भट्टराई पनि हल्का भिज्नु भएको छ, धेरै छैन, भिजी आउनुहुन्छ। 4 वर्षमा के तिमी अब कता जानेछौ?
4 वर्षमा थाहा पाउनुहुन्छ भनेर। अहिले छैन, गर्लफ्रेन्डै छैन।
बजारमा छ्यापछ्यापी हल्ला त अनि।
छैन त त्यस्तो के।
समीर तमाङ सिङ्गल होइन भनेर यता यता आशिष।
जाऊ भिजाऊ भिजाऊ मेरो ज्याकेट भिजाऊ। यो डान्स किन यो कहाँको केटी हो? कहाँसँग कोसँग नाच्छ?
मेरो गर्लफ्रेन्ड हो भने कस्तो कहाँको केटी हो?
सोध्न चाहिँ पाउँदैन।
अनि के?
डेन्जर के ख्याल ख्याल
साँच्ची गर्लफ्रेन्ड हो? साँच्ची के हो?
त्यो साँच्ची हो।
हो?
बिहे छ है सबजनाको।
कहिले रे?
बिहे छ चाँडै।
चाँडै। डेन्जर सिकाउँदो रहेछ त डान्स त। आम्बो
के गर्नु?
भाइ, कहिले रिलिज गर्ने तिमी त रिभिल?
मेरो हुँदैन दाइ।
फर्स्ट प्ले केही चेन्ज भएको छैन है। फर्स्ट प्ले हेर्छु।
तपाईँले अब ठ्याक्कै 4 वर्षमा थाहा पाउनुहुन्छ। 4 वर्षमा सिधै।
गाइजहरू, बागमती गोल्ड कपको सेमी फाइनल खेल हेर्न आएको, पानी परेर यी रेनकोट लगाउनु परिरहेछ। यता मेरो पासमा रोहन हुनुहुन्छ, ए नो सागर, यता रोहन यता सागर, नाम ठ्याक्क अघि झलक ढिलो कन्फ्युज भयो। उहाँहरू चाहिँ अब अहिले ट्रेनिङ सेसनमा हुन्न, केही बेरको लागि सायद अब गेम प्ले भइरहँदा उहाँहरूको पनि आगमन हुनेछ। यहाँ चाहिँ ट्रेनिङ सेसन चलिरहेको छ। यो पानी पनि परिरहेको छ। यो बागमतीको यो सुन्दर ग्राउन्डमा पानीले स्वागत गरेसँगै यो खेलमा दुई टिमको वार्मअप सेसन चलिरहेको छ। आठौँ बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता 2083 को दोस्रो सेमी फाइनल खेल छ। नपताउने टिम छ है एनजेजेवाइसी, सबै युवा टिम, सिमरादेखि लिएर एनजेजेवाइसी जुन सिमराको टिम रहेको छ, सबै ट्यालेन्टेड फुटबल खेलाडीहरू रहेको छ। यङ प्लेयर, यङ पक्कै पनि सरप्राइज दिन माहिर टिम रहेको छ र चितलाङ जुन स्ट्रङ स्क्वाडको साथमा यो प्रतियोगितामा खेलिरहेको छ। के दबाब त पक्कै पनि सेमी फाइनलमा यो टिमले पनि महसुस गर्नेछ। प्रिसोको पनि ट्रेनिङ सेसन चलिरहेको छ। यो टिम रहेको छ एनजेजेवाइसी, सबै यङ फुटबलरहरूको जमात रहेको टोली सेमी फाइनल खेल्दैछ।
सहयोग गर्ने भुटेपहाड मकवानपुर जिल्ला प्रहरी समिति मकवानपुर। यसै गरी स्वास्थ्य कर्मी हुनुहुन्छ 119 सहयोग गर्नुभएको छ। त्यसै गरी सान्वी हेल्थ पोलिक्लिनिकका डाक्टर टीकाराम राईज्यूले सजिलो गरेको टेन्ट हाउसबाट हामीलाई 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सहयोग गर्नुहुने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूप्रति हार्दिक सम्मान चाहन्छौँ र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
कालो मान्छेलाई निलो पट्टुले कति यस्तो गर्नु।
र हामी सदैव यहाँसँगै सहकार्य चाहन्छौँ, यहाँसँगै सहकार्य गरेर यस क्षेत्रको सर्वाङ्गीण विकासमा निरन्तर यहाँसँग जोडिन पाऊँ भन्ने आशा र अपेक्षा राख्दछौँ। मैले अघि नै तपाईँहरूको बिचमा जानकारी गराएको थिएँ, पक्कै शीतलताको लागि परेको पानी हुनसक्छ, त्यसैले तपाईँहरू कति पनि चिन्ता नलिनु होला। यो गर्मीलाई हटाउनको लागि र धुलो मेटाउनको लागि नै पानी परेको हामीले अनुभूति गऱ्यौँ। त्यसर्थमा अझ हाम्रो लागि यो राम्रो पनि भएको छ। त्यसैले अबको क्रममा पनि हामी ढिलो नगरिकन हाम्रो आजको औपचारिक कार्यक्रमलाई पनि छिटोभन्दा छिटो अगाडि पेस गर्ने तयारीको साथमा हामी जुटिराखेका छौँ। सम्पूर्ण साथीहरू त्यसरी नै जुटिराख्नु भएको छ। दुवै टोलीका खेलाडी साथीहरू पनि तयारीका साथमा फाइनल कसले प्रवेश गर्ने भन्ने उद्देश्यका साथ उहाँहरू आफ्नो क्लबलाई जिताउनको लागि आज यस संस्करणको दोस्रो सेमी फाइनलको बिचमा उहाँहरू प्रतिस्पर्धा गर्नको लागि मैदान प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। त्यसर्थमा दुवै टोलीलाई हार्दिक शुभकामना छ।
के छ आन्टी?
हामी आयोजकको तर्फबाट साथै सिङ्गो बागमती गाउँपालिका साथमा उपस्थित दर्शकहरूको तर्फबाट पनि मैले उहाँहरूको आवाजलाई यहाँहरूको कानसम्म पुर्याउनको लागि प्रयत्न गरिराखेको छु। र यसै गरी हामीलाई सहयोग गर्नुहुने पिजी मोबाइल सप्लायर्स बागमती 4बाट 5000, टाइसन मोक्तानज्यूले बागमती 4बाट 5000, त्यसै गरी विष्णुमाया भगवान्ज्यूले विष्णु होटलबाट हामीलाई 5000 सहयोग गर्नुभएको छ।
उताबाट खेल्न पर्ने मान्छे हो, यताबाट खेल्न पर्ने।
केशव तिमल्सिना हुनुहुन्छ बागमती 8बाट 5000, त्यसै गरी एएन स्टोकर हाउसको प्रोप्राइटर अशोक बज्यू बागमती 4बाट हामीलाई 5000 सहयोग गर्नुभएको छ। यसै गरी म्याडम केक एन्ड बेकरीबाट हामीले 5000 प्राप्त गरेका छौँ। राजकुमार।
फाल्नको लागि सबै रेडी हुनुहुन्छ। छोटेको नाम 66 लेखेको छ। लक्की 66 फापिरहेछ है भाइ। 66 लागेदेखि 5 गोल हानिसक्यो तिमीले। 5 नै 5 गोल हानिसक्यो। डिजर विनिङ गोल, विनिङ गोल भइरहेछ। जस अझ होइन, त्यो डोना दाइले भिडियो देखाइरहेको थियो नि बालाई, प्लेयर अफ the match भएको चाहिँ त्यो चाहिँ खतरा लागिरहेको थियो क्या।
सबै यहाँ छोटे नै लेखिएको छ, छोटे लेखेको जर्सीहरू यहाँ फाल्नुहुनेछ। छोटे, यो पनि छोटे हो घरको। यो ब्यागहरू राख्नु लाग्यो क्या हो खै हामीले त। भाइ आज गोल चाहिँ कति हान्ने हो? चुप चुप साइन आफ्टर the game, गेममै देखाउने हो, गेममै देखाउनु हुनेछ। लगभग टिम म्यानेजमेन्टहरू रेडी भइसक्यो। यो लाउनु र नलाउनु छोटे। हेर्न मेस्सी राइट रोनाल्डोको सब चेन्ज हुँदैछ। गेम स्टार्ट अब हुनुभन्दा अगाडि चाहिँ प्लेयरहरूले सबै आफआफ्नो जर्सी लगाउने यताउता। काले के छ आज त? आज फलसल धेरै खेल्ने होइन होला, आज फल धेरै खेल्न पाइँदैन है, टेन्सन।
आज त
फाइनल स्योर।
होइन छिनै भन्दा यत्रो मिहिनेत गरेर आएपछि
अँ त्यही त नि। Wish you all the best.
Ready, boys, see. First of all, आज गेममा easy लिँदैन guys. Don't take easy. Because in that team, few players are very quick. That team, since they are in good teamwork was super, effort was super, so please, easy now. अर्को कुरा स्ट्राइकरहरू सुजनहरू एक दुईजना थपिएको छ, any time Priso alert. And one more thing, ground little slippy, so control गर्दाखेरि त्यो बलहरूमा अलिकति अवेर हो। इजी गर्ने काम is same game, अलिकति फिनिसिङमा आज अलिकति धेरै ज्यादा काम गर्नुपर्ने हुन्छ, किनकि अलरेडी जुन कुरा भएअनुसार जे भएछ 10 to 15 minute मलाई क्विक प्ले चाहियो, हाई प्रेसमा चाहियो, त्यतिमै हामीले गरिसक्ने हो क्या। अनि त्यसमा आफ्नो सेपमा, अनि त्यसको मतलब यो होइन अननेसेसरी जान्छ। So first keep the ball, ball position राखेर तिनीहरूको जुन एउटा त्यो टिम सेट छ, तिनीहरूको एउटा छ नि, त्यसलाई चाहिँ हामीले ब्रेक गर्नलाई बल पोजिसन राखेर मजाले खेल्ने हो है। मिहिनेत गरेर खेल्दा सेमी फाइनलमा हामीले सेमी फाइनल भनेपछि रोड हाम्रो फाइनलको लागि हामीले 8-10 लाख रुपियाँको म्याच खेलेको आएको मजाको नाम फेरि छुट्टै छ। अर्को कुरा सानोतिनो कुरा बोनस सोनसको टेन्सन लिनु पर्दैन, जितिसकेपछि बोनसै बोनस होस्।
ल सेमी फाइनल भयो भने फाइनल भयो भने एउटै म्याच हो होइन, अब फाइनल जस्तै हो नकआउट टुर्नामेन्ट। अब ठिक छ, सबैले आफ्नो 100% दिनु। फर्स्ट 20 मिनट 15 मिनट फुल प्रेसले खेल्यो भने स्कोर आउँछ। अलिकति डिफेन्स लाइनले स्किडी हुनसक्छ, maybe skiddy, ground is just raining is skiddy like, so make distance and use to play, don't make tough, okay, don't take easy, distance बनाएर अनि
One more thing guys, को कोले कार्ड पाएको छ है, अलिकति त्यो भनेर इजी त होइन, बट कार्ड पाउनेले अलिकति अननेसेसरी नगरिदियो, समीर कार्ड अननेसेसरी नगरिदियो।
ओके ओके ल।
ल अल the best केटाहरू, all the best guys, all the best. ए छोरालाई राखिदिनु भयो।
बलहरू।
बोलेरै त्यहाँबाट गर्दा गाइड गरेँ बाबु।
Spray is required. Spray हाल्न पर्यो। ब्रो, ल अल the best भाइ, अल the best, खतरा खेल्नु पर्यो। हाम्रो अगाडि कार्की दाई हुनुहुन्छ। कार्की आयोगमा फस्नु भएको रे के दाइले जिस्केको है।
र हाम्रो कार्यक्रममा उपस्थित विशिष्ट
दोस्रो सेमी फाइनलको खेल अब सुचारू हुँदैछ। यहाँ हामी देख्न सक्छौँ, यहाँ पदमको श्रीमती अरूदेखि अरू प्लेयरको व्यक्तित्वहरू पनि आउनुभएको छ।
हामी यतिखेर आजको औपचारिक कार्यक्रमसँगै जोडिराखेका छौँ।
स्तरीय मैदान फुल हाउस हुँदैछ।
यसबिचमा हाम्रो यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि हरिहरपुरगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू स्वीकार गर्दै पाल्नुभएका मरेन गाउँपालिकाका श्रद्धेय अध्यक्ष प्रख्यात मोक्तानज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यतिखेर चितलाङ एफसीका खेलाडी साथीहरूले आफ्नो फ्यानहरूलाई जर्सी डिस्ट्रिब्युट गर्दै सेलिब्रेसनमा हुनुहुन्छ। यस क्रममा सबैले ताली बजाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। म्याच स्टार्ट भइसकेको छ, तर ठाडै घाम लाग्दो रहेछ यार यतापट्टि त। दर्शकहरूको फुल जमात छ। राम्रो पास रिलिज तर फ्ल्याग रेज। सट एटेम्प र पहिलो पटक गोलकिपर क्रिशोकको नियन्त्रण।
आर्मीलाई हत्तु बनाएको टिम हो, हत्तु मात्रै हो र जितेरै आएको नि त होइन,
विक्रम लामा, आशिष
हान्थ्यो
जन्मे हाई प्रेसमा एट्याक हुने पालो।
होइन। पानी नपरेको भए यिनीहरूको फेरि गेम निस्किन्थ्यो नि।
राम्रो पास रिलिज गरिदिएका छन् बिग उनी थिए समीर, लक्ष्यले रिलिज गरिदिएका थिए बल।
चलाक भयो।
निमेश मोक्तान पनि राइट ब्याकमा त उत्कृष्ट फुटबल खेल्ने गर्छन् उनी।
यो सिमाराको हो, यो सिमाराको हो, यो यसलाई किनेर लगेछ क्या यिनीहरूले चितलाङबाट।
जन्मे जय धामी
सिमराको हो त्यो भाइ
यही खेलाडीको यो ऊ हो, यो यही टिमको हो यो।
टिमको 27, भोलि 200, पर्सि 200।
खोइ त यहाँ मान्छे।
मेरो मुटु कहाँ पुगिसकेको थियो यार,
अट्याक हुन खोज्दै छोटेको सट।
बदला लिनु खोजेको त हानेको प्रेसर।
अझ ढोका राम्री। पहिला हप्सीहरू थियो। पहिला हप्सीहरू थियो, अहिले हप्सीहरू ल ल।
अच्छा जितेर बसेको थियो है।
त्यतिखेर त 880 बनाएको हो नि त।
आर्मीले त प्लसमा स्कोर लिएको हो नि त है अस्ति है। तर के गर्नु, 2 मिनट समय थाम्नु नसकेर।
हेडिङ। समीर खोइ त।
त्यति लडायो भने
गर्नुपर्छ।
पेनाल्टी अलिकति भएन।
फ्री किक टाइम, एनजेजेवाइसीबाट फ्री किक प्रहार हुँदैछ। जर्सी नम्बर 11 लगाएका राहुल परियारले प्रहार गर्नेछन् फ्री किक। यहाँ क्विक एटेम्प्ट थियो सुदीप लामाबाट। निजगढको पनि नजिक पर्छ होइन यहाँबाट दाइ?
नजिकै हो।
On side.
चितलाङलाई ढुकढुक ढुकढुक बनाइसक्यो।
साथी नपुगेर हालेर।
2 नम्बर।
दाइ कसले धेरै गेम खेल्छ? 66 नम्बर एकदम मन पर्यो। यो भर्खर म्याच सुरु भएको लगभग 10-15 भनौँ न आधा घन्टा हुन लाग्यो। इम्प्रेसिभ खेल है, भेरी लभली। ल दाइलाई एकदम
Samir Tamang and Alan Thapa
okay, मनमोहित पारिरहेको छ केटाहरूले आफ्नो गेमबाट। यहाँ अडियन्सको मन जित्न सफल। अब खेल जितेर पनि चितलाङको पनि मन जित्नेछ भनौँ। ल फ्ल्याग रेज भइसकेको छ त्यहाँ फ्ल्याग।
21 नम्बर उहाँ पुगेछ त।
ओके, मिस्टर छोटे फ्री किक प्रहार गर्नेछन्। उनको लागि त यो सुइटेबल पोजिसन रहेको छ फ्री किक प्रहार गर्नको लागि। मिस्टर छोटे फ्री किक एटेम्प्ट गर्नेछन् उनी। मिस्टर छोटे। Oh, what a shot! What a shot from Chote र what a save from goalkeeper Umesh Chaudhary. Umesh Chaudhary जो अन्डर एजको राष्ट्रिय गोलकिपर पनि हुनुहुन्छ, एनजेजेवाइसीबाट खेल्ने। उहाँबाट खतरनाक त्यो फ्लाइङ सेभ थियो। Deadliest free kick again, once again. यो फितलो कोसिस सोलोमनबाट।
त्यसैले हाने हो।
ओके, यो फेरि पनि कर्नर टाइम लगातार। यो म्याच सुरु भएको केही समय त स्ट्रगल गरेको थियो टिम चितलाङले, तर पछि यो ब्यालेन्स हुँदै गइसकेपछि एट्याक पछि एट्याक बनिरहेको छ, तर स्कोर भने 0-0मा नै चलिरहेको छ यो म्याच। आज धेरैभन्दा धेरै दर्शकहरू यो शहीद स्मृति रङ्गशालामा यो म्याचलाई अवलोकन गर्न आउनुभएको छ। 8औं बागमती गोल्ड कप यो पहिलोपटक जहाँसम्म लाग्छ चितलाङले पार्टिसिपेट गरिरहेको छ। पहिलो पटकमा नै केही उत्साहजनक, केही इम्प्रेसिभ खेल पस्किएर फ्यानहरूको मन जितिरहेको छ। र जब म्याच सुरु हुनुभन्दा अगाडि पनि हामी देखिरहेका हुन्छौँ दर्शकहरूलाई त्यो जर्सी बाँड्ने कामदेखि लिएर निरन्तर उहाँहरू त्यो फ्यानहरूसँग इङ्गेज भइरहेको हुन्छ। र त्यहाँ त कार्ड त पक्कै पाउनेछ, सोलोमनले कार्ड पाउनेछन् सायद। उमेश चौधरी त एक्सिडेन्ट हुन्ला जस्तो लागिरहेको है। मिस्टर छोटे। फ्री किक एटेम्प्ट गर्नेछन् उनी। मिस्टर छोटे। Oh, what a shot!
ओके, अझ पनि स्कोर निक्लिरहेको छैन। त्यहाँ नरेन्द्र चौधरी पनि त्यहाँ स्लिप भएका थिए। मताओ प्रेसोबाट क्लियर।
19-18 कति भयो? 36, 37 मिनट।
विकास चौधरी क्लियरेन्स। पाउलो रुयाल पनि खेलिरहेका छन्। विक्रम लामा डबल मार्क।
छोडे।
Bicycle goal! सोलोमनको बाइसाइकल गोल।
खेलको पहिलो हाफमा
चितलाङले पहिलो गोल गरिसकेको छ र खाता पनि stylish goal, bicycle goal, acrobatic goal र यसपालि सर्ट एटेम्प पनि निकै उत्कृष्ट थियो विक्रम लामाको।
समय थप गरिएको छ।
रोक्न नि सकिन्थ्यो, अब छिर्यो। विक्रम, सुदीप,
यसलाई यस्तो गर्दा त थाहा छैन।
सन्तोष ममता। पहिलो हाफ समापन भएको छ। पहिलो हाफको समाप्तिमा 1-0ले यो खेल लिड गरिरहेको छ।
एमआरएस कन्स्ट्रक्सनका रामसिंह गोलेज्यू लगायतका आदरणीय व्यक्तित्वहरूलाई हामी सम्झिराखेका छौँ। यहाँहरूको साथ र सहकार्यमा हामी निरन्तर अगाडि बढिराखेकोमा यहाँहरूको यस वर्ष पनि हामीसँग समन्वयन गरिराख्नु भएको छ। यसप्रति यहाँहरूप्रति सम्झना र सम्मान व्यक्त गर्न चाहन्छौँ। र यसै गरी
अनि वेट गर्यो, अनि यताउति गर्यो, कार्ड खायो, अनि मऱ्यो। फाइनल पनि छ, तर फर्स्ट यो प्रोटेक्ट गरेर क्लियर गर्ने, लिडलाई बचाऊ, save the ball, 1-0 lead, first protect this
थुप्रै सहयोग।
500 भयो नि दाइ।
आइहाल्छ नि यार। यसको डबल हुन्छ फाइनलमा।
चितलाङ पुगेन भने चाहिँ दर्शक घट्छ। जसमा 21 सुजन डङ्गोल फ्रन्ट लाइनबाट खेलिरहेको प्लेयर, समीरले पनि खेलिरहेका छन्। समीर कुमार जो एनजेजेवाइसीको प्लेयर हुनुहुन्छ, जो युथहरूको जमात जम्बो टोली रहेको छ एनजेजेवाइसीमा। यता पनि मिक्स ट्यालेन्टेड र स्टार फुटबल प्लेयरहरूको मिक्स टोली रहेको छ चितलाङ एफसी, जो शहीद स्मृति रङ्गशालामा पहिलो टुर्नामेन्ट खेलिरहेको छ। र पहिलो टुर्नामेन्टको नि यो तेस्रो म्याच खेलिरहेको छ। लगातार दुईवटा खेल जितिसकेको छ र यो तेस्रो खेल, यो नकआउट खेलमा प्रत्येक म्याच जितेर मात्र फाइनलको यात्रा तय हुन्छ। मात्र एक गोलको गोल, डेन्जर जोन। ओ सर्ट एटेम्प, अर्को बाइसाइकल एटेम्प। समीर कुमार, समीर बल खोज्न सफल। सन्तोष कम्जा लक्ष्यले खुसीसँगै ट्याकको लागि ट्याकल, मोटाउबाट ट्याकल। आशिष सोमनम क्याप्टेन आर्मब्यान्डको साथमा खेलिरहेका छन्। आशिष च्यालेन्ज पश्चात समस्यामा आएको छ। प्लेयर गोलकिपर गोलकर्ता थिए सोलोमन किङ, रोहन लामाबाट फल भएको थियो। फेरि हो बर्दियाको। निमेशको क्रस, मोटाउको हेड, विकासको पनि हेड, डङ्गोल, सन्तोष कम्जा र अन्त्यमा आशिषबाट क्लियर भएसँगै राहुल, निमेशन सन्तोष कम्जालाई खेलाइदिएका थिए कि हेभी र निरज बादक र जर्मनीबाट आएका एकमात्र विदेशी पाहुना पनि यो म्याच अवलोकन गरिरहनु भएको छ। उहाँ मस्त
ए अँ, पहिला त पेनाङमा नामो भइरहेको थियो नि।
किपरले सहजै नियन्त्रणमा राखेका छन्।
तर त्यसले टचै गर्न मिल्दैन।
हल्का रिसाइदिएको अवस्था।
त्यस्तो नेसनल प्लेयर रे, त्यस्तो गर्न मिल्छ त त्यसले? हो, नमिले पनि त्यसले त्यसरी चाहिँ खेलाउन मिल्दैन नि।
हेटौँडामा बस्छ कि अरे अनि
टाढा नि यार, 51 किलोमिटर पर दाइ।
हो भने धेरै टाढा हो नि।
म उनीहरूसँगै आएको क्या अहिले।
दुइटै टिम?
हजुर?
दुइटै टिम?
होइन, म चितलाङसँगै आएको के।
ए।
त्यहाँ बाइक राखेँ।
तिनीहरू यो बसमा हो?
अँ, उयो एउटा उ त्यो बसमा हो त्यहाँ। च्याट्टै गोल हान्ने पनि छैन यार।
यसमा डम दिएको भए।
ओ ल ल, लट्री, गोल समीर।
लट्री।
पहिलो गोल यो म्याचभरिकै पहिलो गोल। किपर चलाउनु भ्याएन उनले, अनि रनिङ चाहिँ हो कि किपरले के सोचिरहेको थियो, गोल मै आइपुग्छ। विवेक घुमायो घुमायो।
मनपर्छ? के मन पर्यो एरोनको भन न।
गेममा अलि राम्रो एकदम कसैले ढकल्नुमा धेरै एकदम आफ्नो सुधारमा खेल्नुहुन्छ, धेरै एकदम खुसी लाग्छ यो विषय।
ल सही हो, सही हो। मानस यस्तो फुल हाउस छ नि, पुरै छोडिदिनुहोस्, यति धेरै फुल हाउस छ। दर्शकहरू सबै फुल हाउस सहित यो म्याचलाई अवलोकन गरिरहनु भएको छ। यो तेस्रो पटक जब जब एरोनको फ्री किक हुन्छ, deadliest person to watch.
Aaron Thapa left footed shot, goal भएको छ एरोन थापा। अझै इन्टरसेप्ट गर्दै थिए। ओ एरोन थापा छोटे यो दोष।
ओके, 4 गोल गरिसकेको छ एरोन थापा र उहाँको टिमले। पहिलो स्कोर एनजेजेवाइसीको लागि पनि पहिलो गोल निक्लेको छ। क्लिन सिटबाट पनि बचेको छ। मैदानमा भर्खरै प्रवेश गरेको थियो अधिकांश डिफेन्डरहरू। 4-1। त्यो छोटेको गोल खिच्न लागेको, छोटेको गोलै भेटेन कि। एरोन। 5-1 भयो, 5-1।
फेरि पनि अर्को एट्याकलाई जन्मे। ओके, यो खेलमा अब मात्र 5 मिनट बाँकी। समीर।
खेलको दोस्रो हाफमा 5 मिनटको समय थप गरिएको छ।
अरे चौकीलाई छक्काइदियो रे चौकी। फुल टाइम सकिएको छ। बधाई छ, धेरै धेरै बधाई छ। चितलाङ फाइनलमा प्रवेश गरेको छ। फाइनलमा प्रवेशसँगै दर्शकहरू धेरैभन्दा धेरै उपस्थिति हुनुहुन्छ यो मैदानमा।
र मुख्य निर्णायकको फाइनल हुसेलसँग आजको खेलको म्यान अफ the म्याचको पुरस्कारको तयारीमा
फाइनलमा प्रवेश गरिसकेको छ चितलाङ एफसी। चितलाङ एफसीलाई धेरै धेरै बधाई।
जुट्नेछौँ र त्यसपछि हामी
They are the champion. Champion टिमलाई धेरै बधाई।
हाम्रो आजको औपचारिक कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ र हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरिराख्नुहुने
ल एरन भाइ, के भन्यौ, के भन अब फ्यानहरूलाई?
हाम्रो कार्यक्रमको अतिथि एवं बारा जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री रामचन्द्र लामाज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कुरा सभाध्यक्षज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन, साथै मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि
माया छ। यिनीहरू दुइटै सँगै खेल्ने खेलाडीहरू है।
बारा जिल्ला फुटबल सङ्घका अध्यक्ष रामचन्द्र लामाज्यूलाई छिमेकी जिल्ला सिन्धुलीका कृष्णहरि न्यौपाने।
गोल गरेका छन्, 2 गोल गरेका छन्।
र अब हामी
खिची खिचीको यो दाइसँग खिच्ने हो, खिच। ए, मलाई
मायाको चिनो
ए छोरा, मलाई किन अङ्कल भनेको?
Nothing, nothing, nothing.
Nothing.
I'm happy.
I'm just happy. Just show your face.
Yeah, just I'm so
What are you hiding? Huge man. आज ह्याट्रिक चाहिँ गर्नुपर्ने हो कि? यो जर्सी नम्बर 66 मा के रात छ कि?
हाम्रो पनि 66 नै हो।
सगुन दाई, सगुन दाई, के चाहिँ छ?
दाइ हेर्नु न कस्तो र।
ल यहाँ अझै पनि फोटो सेसन चलिरहेको छ। आज त दिदी पनि ह्याप्पी हुनुहुन्छ है, फाइनलमा पुग्यो नि त। कोच म्यानेजर सबै ह्याप्पी, कसैको श्रीमान श्रीमती ह्याप्पी, कसैको म्यानेजर ह्याप्पी, सबै। ल
हजुर, मेरो हातमा आजको खेलको म्यान अफ the म्याचको नाम प्राप्त भइसकेको छ
प्रिसो, you married or unmarried?
I'm married.
र हामी
Married.
Yeah,
आजको खेलको man of the म्याचको
I'm married.
Really?
पुरस्कार
Yeah, really.
Don't you wish that if your wife here?
हस्तान्तरण गर्नको लागि तयारी गरिराखेका छौँ
No, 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 no. I have my wife.
No, never?
र कार्यक्रमका प्रमुख अतिथिज्यूबाट आजको खेलको म्यान अफ the match हस्तान्तरण गर्ने सिन्धुलीका मरिन गाउँपालिकाका आदरणीय अध्यक्ष विमर्श मोक्तान यो आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ र
No, I mean, if you can bring here, you expect, yeah? That what? भाइ एउटा सानो के कस्तो रह्यो आजको म्याच? म्याच चाहिँ कस्तो रह्यो? भाइ, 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 म्याच कस्तो रह्यो?
यो म्यान अफ the म्याचको पुरस्कार हस्तान्तरणको लागि अनुरोध गर्दै
गोलको डेलिगेट आज कस्तो डोना दाईलाई कि फ्यामिली? फ्यामिलीले त टिभी हेरिरहनु भएको छ, टिभी हेर्दै प्रत्येक आमामामामामामामा उल्का छ त उल्का।
क्यामेरामा हेरेर गरेको।
चितलाङ एफसीबाट जर्सी नम्बर 40 का सोलोमन किङलाई आजको खेलको म्यान अफ the match प्रभागमा ल्याइदिनु हुन म हार्दिक यो आजको खेलको म्यान अफ the म्याचको पुरस्कार हस्तान्तरणको लागि कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै यो म्यान अफ the match हुन सफल भएकोमा चितलाङ एफसीका जर्सी खेलप्रेमी दर्शक महानुभावहरूलाई यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक सम्मान अनि आभार प्रकट गर्दै
सोलोमन बाइसाइकल गोल गरेका थिए उनले, प्लेयर अफ the म्याच. Session चलिरहेको छ, फोटो सेसन, एरोनसँग फोटो खिच्ने भिड।
दर्शकहरू लाइनबद्ध तरिकाले एरोनलाई घेरेर फोटो खिचिरहनु भएको छ र एरोनलाई देखाएको माया एरोन यस स्थानमा।
विशेष धन्यवाद दिन चाहन्छौँ। आयोजकका पदाधिकारी साथीहरू, खेलाडी साथीहरूलाई व्यवस्थित रूपमा बस्नको लागि यहाँले सहयोग गरिदिनुको लागि कार्यक्रमको अन्तिम अन्तिम बसाइमा छौँ। त्यसैले सम्पूर्ण आयोजकका पदाधिकारी साथीहरू र स्वयंसेवक साथीहरू,
झन्डै त बहिनीहरू फोटो खिच्न खोजेको एरोन भन्दै गाह्रो छ बच्चाहरू एरोनसँग फोटो खिच्नको लागि।
सम्पूर्ण साथीहरू जुटेर आजको कार्यक्रमको अन्तिम बसाइमा
ल यही हो, यहाँ हो, गाह्रो छ।
हामीले फाइनल खेलको लागि तयारी गर्नुपर्ने कार्यक्रमको लागि सम्पूर्ण साथीहरू भेटघाटको लागि सचिवालयमा आइदिनु होला।
ल यो चाहिँ एरोनलाई माया है, दुई लेडिजहरूले देखाएको माया।
यहाँले सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई वैशाख 26 गते हुने, आज 24 गते हामी यहाँ उपस्थित छौँ। भोलि कुनै पनि खेलहरू हुने छैनन् र हामी 26 गते पर्सि यहाँहरूसँग यस संस्करणको खेल अवलोकनको लागि पनि सबैलाई निमन्त्रणा गर्न चाहन्छु। साथै खेलाडीप्रतिको सम्मान र मायाको लागि पनि बागमती गाउँपालिकाका सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु।
सेमी फाइनल खेलमा 2 गोल गरेका थिए उनले।
यो सुन्दर माया र खेलाडीप्रतिको सम्मानप्रति हामी पनि।
के भन्न चाहनुहुन्छ दाइ, लामो समयपछि यो टिम फाइनलमा, मफसलमा पहिलो पटक होला है सायद, गोर्खामा ट्रफी पनि जितेको।
अस्ति गोर्खामा पनि पुगेको थिएँ।
अहिले साँच्ची अहिले म दिन्छु। मेरो भाइले यार मन जित्यो यार, केटीहरूको नि फ्यानको पनि हाम्रो पनि मन जित्यो। यो 66 नम्बरलाई एकचोटि फेरि ढोका यार, के फुकेर आज त यो लगाएर जस्तो लाग्यो। दर्शकहरूलाई यसो बोलाउन,
दर्शकहरूलाई अब उहाँहरूलाई अब स्वागत गर्न चाहन्छु यो झुरझुरे भन्ने ठाउँमा बागमती गोल्ड कपमा सबजना आइदिनु होला। कति पर्सिको दिनमा चाहिँ welcome छ सबजना।
समीरलाई पनि के भन, समीर केही शब्द जाओस् न, आज तिम्रो विङबाट यति मिठो मिठो बलहरू सप्लाई भइरहेको थियो।
त्यो अब फाइनल पुग्न सफल भयो। त्यही हो, फर्स्ट अफ अल त अब सबैलाई एकदम अब नेक्स्ट म्याचलाई बेस्ट अफ लक भन्छु मेरो टिमलाई। यसरी नै अब हामीले फाइनल म्याच पनि जित्छौँ।
र गोलको बारेमा, गोलको पनि तिमीले यति मजाले काट्यौ कि, अनि त्यसपछिको सेलिब्रेसन।
सेलिब्रेसन त मेरो अब तपाईँलाई पनि थाहा होला है, अब त्यो सेलिब्रेसन भनेको मेरो अहिलेदेखि नै होइन, पहिल्यैदेखिको अब ठुलो लेभलमा खेल्दाखेरि यो सेलिब्रेसन गर्छु भनेको चाहिँ मेरो एउटा ड्रिमै थियो। तर मैले त्यो अहिलेसम्म सफल भइसक्यो, त्यो ड्रिम पुरा भएर अहिले कन्टिन्यू त्यही सेलिब्रेसन अहिले गर्नु पाइरहेको छु अहिले गोल्ड कपमा। त्यही भएर
अन्तिममा फाइनल अब पर्सि छ, फ्यानहरूलाई, चितलाङको फ्यान र विशेष गरेर समीर तमाङ भनेर आउने दर्शकहरूलाई के भन
म चाहिँ सम्पूर्ण यहाँ बागमतीको अब मेरो चितलाङको फ्यानहरूलाई अनि अब उता मेरो फ्यानहरूलाई आएर अनि फाइनल म्याचमा पनि यसरी नै सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
एउटा शब्द?
ए होइन, अहिले ठिक छ, अहिले पछि पछि।
अहिले उतै गर। कसको भिनाजु यो? चाँडो है। ल ल, सम्पूर्णमा नमस्कार। यो फाइनल खेलको लागि दुई टिम सेलेक्ट भइसकेको छ र दाइ बागमती गोल्ड कपको बारेमा केही?
हजुर नमस्ते। यो अहिले बागमती गोल्ड कपमा चाहिँ आज अत्याधिक रमाइलो भयो यो दोस्रो सेमी फाइनल। त्यसमाथि पनि छोटेको यो एकदम दमदार प्रस्तुतिले गर्दाखेरि आज यहाँ दर्शकको माहौलहरू चाहिँ एकदमै अत्याधिक नै रमाइलो थियो। र अब यो फाइनलमा झन् त अत्याधिक अझै दर्शक आउने भन्ने हामी अपेक्षा गरेका छौँ।
यो लगभग 90% दर्शकहरू जति पनि टिकट काटेर आउनु भएको थियो नि, सायद चितलाङकै सपोर्टमा थियो होइन?
हजुर, चितलाङको सपोर्ट, विशेष त एरनको एकदम बिग फ्यान। हजुर, एरन थापाको बिग फ्यान।
फाइनलमा अब पर्सि हुँदैछ र दर्शकहरूलाई यहाँ निमन्त्रणा गर्नु न।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, तपाईँहरू अब यही हाम्रो यही 26 गते चाहिँ हाम्रो फाइनल हुँदैछ। अब तपाईँहरू चाहिँ आज के अरे सेमी फाइनलमा नआउनु भएको जुन के अरे हाम्रो के अरे खेलप्रेमी साथीहरू, तपाईँहरू चाहिँ फाइनलमा आइदिनु भनेर म विनम्र अनुरोध गर्दछु।
हस् त, धन्यवाद दाइ। ल नमस्ते। छ खेल सकिसके पश्चात पनि दर्शकहरू अझ पनि घर जानु भइरहेको छैन र अधिकांश दर्शकहरू चाहिँ एरोन थापा, अन्ली एरोनको लागि, अन्ली चितलाङलाई सपोर्ट गरिरहनु भएको छ। फाइनलमा पनि पुग्यो। 5-1को फराकिलो अन्तर। डोमिनेट प्ले मार्फत चाहिँ आजको गेम जितेको छ। त्यसपछि यहाँ अझ पनि फ्यानहरूको कन्टिन्युसली फोटो सेसन चलिरहेको छ र विशेष त एरोनलाई कुरिरहेको छ। एरोन।
हल्लिएर एउटै पाएन नि। ए, हामी अघि नै तपाईँलाई कुरेको।
बहिनी, कस्तो लागिरहेछ एरोन दाईलाई अगाडिबाट हेर्दा? ल, जाउँ।